ल साथीहरू, यस भिडियो अन्तर्गत हामीले अहिले के सिक्छौँ भने हामी आफ्नो आइफोनमा स्क्रिन रेकर्ड कसरी गर्ने सिक्छौँ है। आइफोनमा स्क्रिन रेकर्ड गर्नलाई सबभन्दा पहिला हामी आफ्नो मोबाइलमा सेटिङ कहाँ छ भने खोज्ने है। ल सेटिङ खोज्ने, सेटिङ भेट्ने बित्तिकै हामी सेटिङ ओपन गर्ने। सेटिङ ओपन गरेपछि हामी कहाँ यस्तो डिस्प्ले हुन्छ, हो कि होइन? यस्तो डिस्प्ले हुने बित्तिकै हामी यसलाई अलिकति माथि स्क्रोल गर्ने, बिस्तारै स्क्रोल गर्ने साथी। ल यसलाई माथि स्क्रोल गर्ने, बिस्तारै माथि स्क्रोल गर्दै गयो भने हामी कहाँ कन्ट्रोल सेन्टर लेखेको डिस्प्ले हुन्छ। हेर्नुहोस् त, यहाँ हामीले यहाँ हेर्न सक्छौँ कन्ट्रोल सेन्टर लेखेको भेटियो हो कि होइन? हो, जहाँ कन्ट्रोल सेन्टर लेखेको छ नि त्यो ठाउँमा हामी क्लिक गर्ने, कन्ट्रोल सेन्टरमा क्लिक गर्ने। कन्ट्रोल सेन्टरमा क्लिक गर्ने बित्तिकै हामी कहाँ फेरि यस्तो डिस्प्ले हुन्छ, हो कि होइन? यस्तो डिस्प्ले हुने बित्तिकै हामी यसलाई अलिकति माथि फेरि स्क्रोल गर्ने, बिस्तारै माथि स्क्रोल गर्दै गयो भने हामीले यहाँ स्क्रिन रेकर्डिङ लेखेको हेर्न सक्छौँ। यो जहाँ स्क्रिन रेकर्डिङ लेखेको छ नि त्यहाँ हामी छुने, त्यहाँ टच गर्ने बित्तिकै हामीले यहाँ माथिमा लेखा जस्तै एसेस विदिन एप्स लेखा छ नि त्यो अफ हुन्छ। त्यो अफ हुन्छ भने त्यसलाई अन गर्ने। यो अन गर्ने बित्तिकै हामी फेरि यहाँबाट के गर्ने त ब्याक हुने। ब्याक भएपछि हामी पहिलाकै डिस्प्लेमा जाने। पहिलाको डिस्प्ले आयो हो कि होइन? हो, पहिलाको डिस्प्ले आयो भने अब हामीले के गर्ने त यसलाई माथिबाट तल स्क्रोल गर्ने। माथिबाट तल स्क्रोल गर्ने बित्तिकै हामीले मोबाइलको सबभन्दा लास्टको राइट कर्नरमा एउटा गोलो रातो गोलो भएको हेर्न सक्छौँ। यो रातो गोलो भएको हाम्रो स्क्रिन रेकर्डिङ हो है। यसमा छुने बित्तिकै हामीले के हुन्छ त स्क्रिन रेकर्डिङ सुरु हुन्छ हाम्रो। 3 2 1 भनेर स्क्रिन रेकर्डिङ सुरु हुन्छ। त हामी यहाँबाट स्क्रिन रेकर्डिङ त सुरु हुन्छ, तर हाम्रो स्क्रिन रेकर्डिङमा हामीले बोलेको साउन्ड आउँदैन। साउन्ड आएन भने हामी यसलाई एकछिन थिचिराख्ने। थिच्ने बित्तिकै यसरी हामी कहाँ डिस्प्ले हुन्छन् हेर्नु त, सबभन्दा तलमा डिस्प्ले हुन्छन् माइक्रोफोन लेखेको भयो भएन हो। माइक्रोफोन लेखेको ठाउँमा यहाँ तल यहाँ अफ हुन्छ हो किन? यो अफ भएको ठाउँलाई अन गर्ने। अन गरेर हामी के गर्ने, फेरि पनि ब्याक हुने। ब्याक भयो हो किन? ब्याक हुने। ब्याक भएर हामी यहाँ फेरि यही रातोमा हामी छुने। छुने बित्तिकै 3 2 1 भनेर हाम्रो स्क्रिन रेकर्डिङ सुरु हुन्छ। जब स्क्रिन रेकर्डिङ सुरु हुन्छ भने हामी ब्याक जाने। ब्याक गएर हामी आफूले मन परेका कुराहरू स्क्रिन रेकर्ड गर्ने। स्क्रिन रेकर्ड गरिसकेपछि हामीले स्क्रिन रेकर्ड गर्ने काम सक्यो भने हामी के गर्ने त अब स्क्रिन रेकर्ड गरेकालाई हामी कसरी सेभ गर्ने त? सेभ गर्नलाई हामी आफ्नो मोबाइलको डिस्प्लेमा हेर्न सक्छौँ, लेफ्ट कर्नलको सबभन्दा माथिमा हेर्नुहोस् त, मोबाइलको डिस्प्लेको लेफ्ट साइडमा सबभन्दा माथिमा जहाँ समय देखाइरहेछ नि त्यो समय रातोमा होला, हो कि होइन? हो, समय देखाउने ठाउँमा ठ्याक्कै रातोमा छ होइन त, त्यसलाई छुने। त्यसलाई टच गर्ने बित्तिकै हामी कहाँ डिस्प्लेमा डिस्प्ले हुन्छ स्क्रिन रेकर्डिङ स्टप भनेर, हो कि होइन? हामी यसलाई स्टप गर्ने। जब हामी यसलाई स्टप गर्छौँ भने हामीले रेकर्ड गरेका भिडियो हाम्रो मोबाइल फोनको फोटोजमा गएर बस्छ वा ग्यालरीमा गएर बस्छ। त्यहाँबाट हामीले रेकर्ड गरेका भिडियो हामी हेर्न सक्छौँ। यसरी हामी आइफोनबाट भोइससहित साउन्डसहित हामी स्क्रिन रेकर्डिङ गर्न सक्छौँ। हस् त।